सम्पूर्णलाई नमस्कार छ। आज मिति 2082 साल असार 19 गते हामी यो विनयी त्रिवेणी खोला दुम्कीबासमा अवस्थित विनयी त्रिवेणी खोलामा बनेको नयाँ पुलबाट चाहिँ यातायात सुचारू गर्न जाँदैछौँ। गएको 2081 साल पौष 26 गते चाहिँ एउटा ओभरलोडेड ट्रकको कारण क्षति हुन पुगेको पुल यो जुन अगाडि देख्न सकिन्छ, यो भाँचिएको पुल चाहिँ त्यो 110 टनभन्दा बढी क्षमताको भार बोकेर आएको एउटा भारतीय ट्रकको कारण चाहिँ यो स्पान कोल्याप्स भएको थियो। नारायणघाटतर्फको एउटा स्पान पुरै क्षति भएको थियो भने अगाडिपट्टिको अर्को दोस्रो स्पानमा पनि आंशिक क्षति हुन पुगेको थियो। तत्पश्चात चाहिँ त्यो यो पुलबाट चाहिँ गाडी चाहिँ यथावतमा सञ्चालन गर्न नसक्ने भनेपछि नयाँ पुल बनाउन थालेका थियौँ र यो नयाँ पुलबाट भर्खरै तपाईँहरूले देख्न सक्नुहुन्छ जुन यो बसलाई चाहिँ हामीले पहिलो पटक इन्ट्री दिएका छौँ। यहाँबाट चाहिँ पुल आजबाट यति गरेपछि औपचारिक रूपमा यो पुलबाट चाहिँ यातायात सुचारू भएको छ भनेर भन्न सकिन्छ। 245 मिटर लामो छ यो पुल। झन्डै सडक विभागले यसलाई यो निर्माणको लागि झन्डै 21 करोड रुपियाँ खर्च गरेर चाहिँ यो पुलको निर्माण सम्पन्न गरेको छ। र यो पुल यो जुन पुरानो स्टिलको पुल भाँचिएर नयाँ पुलबाट चाहिँ गाडी सञ्चालन नहुन्जेलसम्म चाहिँ यहाँ देखिएको जुन डाइभर्सन सडक अहिले पनि केही सवारी साधनहरू चलिरहेका छन्। यो डाइभर्सन सडकबाट चाहिँ गाडीहरूले प्रयोग गर्नु परिरहेको थियो र बर्खामा यो डाइभर्सन सडक बगाउँदाखेरि लगभग 22 किलोमिटर घुमेर होङ्सी सिमेन्टको बाटोबाट चाहिँ झन्डै 22 किलोमिटर घुमेर चाहिँ एकदम कष्टकर यात्रा गर्नुपर्ने जुन अवस्था थियो त्यो अवस्था चाहिँ आजबाट चाहिँ सकिएको छ।
त्यो आउनु उहाँ त्यत्तिकै त्यो खिच्नु त्यति अघि गाडी हवा त जान्छ होला। डाइभर्सन
अब पुलबाट चाहिँ
यो उद्घाटन भयो।
औपचारिक रूपमा अब यहाँबाट चाहिँ सवारी साधनहरू गुड्न थालिसकेका छन्, हामी देख्न सक्छौँ। अब त्यो डाइभर्सनबाट आइरहेका ट्रकहरू पनि अब रोकिनेछन् र अब ती ट्रकहरू पनि अब यो पुलबाट नै सञ्चालन हुनेछ। यो आजको यो कार्यक्रम कुनै औपचारिक कार्यक्रम अथवा उद्घाटन समारोह भन्ने किसिमले हामीले यसलाई औपचारिक रूपले सञ्चालन गरेका होइनौँ। यो यहाँ जुन हामी प्राविधिकहरू थियौँ, यो पुलको निर्माणमा खटिने एउटा प्राविधिकको टोली र स्थानीय सरकारबाट जुन किसिमको सहयोग हामीले पाएका थियौँ, उहाँहरूको केही प्रतिनिधिको बिचमा चाहिँ सामान्य कुनै कार्यक्रम नगरिकन सामान्य किसिमको हाम्रो उपस्थितिमा मात्रै यो गाडीलाई सञ्चालन गरेको। यो आजको उद्घाटन अथवा अरू अन्य कुनै किसिमको पनि यो फर्मल कार्यक्रम चाहिँ होइन भनेर बुझिदिनु हुन म अनुरोध गर्दछु।
अब यो गाडी पनि यता आयो भने।
करिब करिब 11 बजेदेखि चाहिँ यो पुलबाट यातायात सञ्चालन गर्ने भन्ने हाम्रो पूर्ववत योजना थियो, तर करिब 1 घन्टा ढिलो हुन पुगेका छौँ हामी। जुन यो गाडी खोल्ने ठाउँमा, मर्मत गर्नुपर्ने ठाउँमा अलिकति जाम लाग्यो, त्यो जामलाई खुलाएर त्यहाँ यो जुन मर्मत गर्ने कामको कारणले गर्दाखेरि चाहिँ लगभग 1 घन्टा हामी निर्धारित समयभन्दा ढिलो हुन पुग्यौँ। तथापि यो पुल आजबाट सञ्चालनमा आएको छ।
ठिकै छ, लाइभ हुन्छ नि त यसमा।
यहाँबाट गाडी गइसकेपछि के यताबाट गाडी आएको छ, छोडेकै छ मैले, खुलेको जस्तै देखिएन कि
अहिले चाहिँ यसरी खिचिदिन्छु कि त्यो पनि खिचिदिन्छु, त्यो पनि खिचिदिन्छु।
पर्दैन, ठिकै छ। म यसमा एकछिनपछि बनाउनु। यता गाडी नै आएन,
रोकिरहेको।
गाडी आएन।
धारा बन्द तपाईँको धाराको पानी।